गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न गोर्खा गौरव संस्थान, गोर्खा स्वतन्त्र समूह, कालेबुङ संरक्षण मञ्च अनि जनकल्याण समिति आदिको संयुक्त पहलमा कालेबुङमा विभिन्न कार्यक्रम गरिने भएको छ। जसमा विशेष रूपमा आगामी 27 जुलाई शहीद दिवसको दिन कालेबुङका विभिन्न शहीद परिवारसँग भेटघाट गरिने अनि शहीदप्रति श्रद्धाञ्जली अर्पण गरिने भएको गोर्खा गौरव संस्थानका संयोजक नरेन्द्र तामाङले बताएका छन्। यसरी नै कालेबुङ सहरमा दिउँसो 12 बजीदेखि 1 बजीसम्म शहीदहरूको स्मरणमा हाफ सटर डाउन गरिदिने व्यापारी समुदायलाई अपिल पनि गरिएको छ। उक्त अवधि व्यापार व्यवसाय भने सुचारू रूपमा नै चल्ने, तर केवल सटरलाई आधा झारेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिने उनले थप बताएका छन्। यसरी नै साँझ 6 बजीदेखि 7 बजीभित्र हरेक दोकान र घरमा मोमबत्ती बालेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिन उनले थप अपिल गरेका छन्। यस अतिरिक्त उक्त दिन गोर्खा दुःख निवारक सम्मेलन भवनमा रक्तदान शिविर आयोजना गरिएको जनाएको छ। कालेबुङमा 27 जुलाई 1986 को दिन गोलीकाण्डमा ज्यान गुमाएका गोर्खाल्यान्डका शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्न यो दिवस पालन गरिने गरिएको हो भने यस वर्ष उक्त सङ्गठनहरूले पनि यसरी विविध कार्यक्रम गरेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिने भएको जनाइएको छ।
नमस्कार, जय गोर्खा। र गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहको पक्षबाट सँगसँगै जनकल्याण समिति र कालेबुङ संरक्षण मञ्च, हामी चारवटा यो संस्थाबाट संयुक्त रूपमा तपाईँहरूलाई अभिवादन टक्राउन चाहन्छौँ। र हामी चारवटा संस्थाहरू मिलेर चाहिँ योपालि शहीद दिवसलाई पालन गरिरहेका छौँ। र हाम्रो माटोको निम्ति, हाम्रो जातीय आन्दोलनको निम्ति र गोर्खाल्यान्डको निम्ति जसले पनि प्राणको आहुति दिए उनीहरूलाई सम्झना गर्ने दिन 27 जुलाई शहीद दिवस हो। र यो दिनलाई हामी यो पटक चाहिँ अलिकति ठुलो रूपमा यो पालन गर्ने निधो गरेका छौँ। र यसमा विभिन्न शहीद वेदीहरूको भ्रमण गर्ने र शहीदहरूको घरमा गएर उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने हाम्रो कार्यक्रम बिहानदेखि नै हुन्छ, 7 बजीदेखि नै हामी गर्छौँ। त्यसपछि 11 माइलको शहीद पार्कमा पनि हामी शहीद श्रद्धाञ्जली अर्पण गर्न जानेछौँ। र त्यसपछि यही गोर्खा दुःख निवारक सम्मेलनको भवनमा हाम्रो ब्लड डोनेसन क्याम्प पनि छ। र यो बाहेक तपाईँहरूलाई आज चाहिँ विशेष यो जानकारी त हामीले अघिबाट पनि दिएका थियौँ र आज विशेष रूपमा हाम्रो कालेबुङ सहरको जति पनि बजार व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, च्याम्बर अफ कमर्स, यहाँको व्यापारी सङ्गठनहरू, यहाँको गोर्खा व्यापारी सङ्गठनहरू, उहाँहरूलाई एउटा विशेष अपिल चाहिँ आज हामी यो मिडिया मार्फत गर्न चाहन्छौँ कि शहीद दिवसलाई पालन गर्नु लागि है, कमेमोरेट गर्नुको लागि चाहिँ बजारबाट पनि व्यापारीहरूको पक्षबाट पनि सहभागिता होस् भन्न खातिर र तपाईँहरूले पनि आखिर तपाईँहरू पनि यही ठाउँको, तपाईँहरू पनि यो माटोमा प्राणको आहुति दिनेहरूलाई श्रद्धाञ्जली अर्पण तपाईँहरू पनि गर्नै चाहनुहुन्छ। भलै दोकान छ आफ्नो, त्यही माथि शनिबार परेको छ, त्यो छोडेर तपाईँहरू शहीद वेदी जान सक्नुहुन्न होला, तर दोकानमै बसेर पनि तपाईँहरूले शहीदलाई सम्मान गर्नु र श्रद्धाञ्जली अर्पण गर्नु लागि हामीले एउटा कन्सेप्ट बनाएका छौँ। र तपाईँहरूले कृपया दोकानलाई 1 घन्टाको निम्ति 12 बजीदेखि लिएर 1 बजी, किनभने 27 जुलाई शहीद दिवस भनेको चाहिँ कालेबुङमै भएको गोलीकाण्डलाई लिएर विशेष रूपमा पालन गरिन्छ। त्यो दिन गोलीकाण्ड भएको थियो अनि गोलीकाण्ड पनि यस्तै 12 देखि 1 बजीको भित्रमा भएको थियो र त्यही टाइमलाई हेरेर चाहिँ 1 घन्टाको लागि चाहिँ तपाईँहरूले आफ्नो दोकानको जो सट्टर छ उहाँहरूले आफ्नो सटर चाहिँ आधी झारेर है, 1 फुट 2 फुटसम्म अलिकति डाउन गरेर चाहिँ हाम्रो गोर्खा जति पनि गोर्खाल्यान्डका शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली अर्पण गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। तथापि यो अवधिमा यो जुन चाहिँ सटर डाउन गर्नुहुन्छ, हाफ सटर, त्यति बेला कुनै बजारहरूको चाहिँ बन्द त्यस्तो केही हुँदैन। तपाईँहरू एकदमै भ्रममा नपर्दिनु होला। सबै कुरो काम कुरो जसरी नर्मल चल्छ त्यसरी नै चल्छ, तर खालि सटर अलिकति डाउन गरेर हरेक व्यापारीहरूको पक्षबाट एउटा श्रद्धाञ्जली र एउटा सम्मान शहीदहरूको निम्ति गरिदिने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र यसरी नै बेलुकी 7 बजी तपाईँहरूले दोकानको अगाडि अनि सँगसँगै जति पनि हाम्रो गोर्खाल्यान्ड प्रेमी है, गोर्खा जाति प्रेमी र शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने, सम्मान गर्ने जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि घरको अगाडि एक एकवटा क्यान्डल शहीदको नाममा बालिदिने उक्त दिन बेलुकी 7 बजी सबै दोकानहरूमा पनि हरेक दोकानदारहरूले एक एकवटा क्यान्डल तपाईँहरूले बालिदिनुहोस् भनेर हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, हामी अपिल गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ। र हाम्रो जुन हाफ सटरको कार्यक्रम छ त्यो चाहिँ सारा बजारभरि 12 देखि 1 बजीसम्म हाफ सटर झार्ने, तर काम कुरो सबै चल्छ, बिक्री बट्टा चलिरहेको हुन्छ, मान्छे आउजाउ त्यही हुन्छ, खालि सम्मानको लागि मात्रै। अनि बेलुकी 7 बजी चाहिँ जब साँझ पर्छ त्यति बेला एउटा क्यान्डल बालेर दोकान अगाडि, घर अगाडि हरेकजनाले शहीदलाई सम्मान गरिदिने हामी तपाईहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।